हाल्ने बेला हुनुहुन्छ, यही बाटो भएर जाँदैछ, उहाँलाई देखाएको छ, गणेश सबैले हामीले भनेको छौँ, पत्र पठाएको छ। अब हाल्ने, अब अरूले त त्यहाँ हाल्यो भने अब उहाँ त यही बाटो भएर हिँड्ने भोलि यो यसले त यो पनि बाटै जान सक्छ नि त, भोलि त यही बाटो हिँड्ने हो होइन। त्यस कारणले मलाई लाग्छ उहाँले समाधान गर्नुहुन्छ, म लागौँला, म भिडौँला, म फोन गरौँला, म फेरि ल्याएर देखाउँला होइन। सबैजना तपाईँहरू त छिमेकी हो, यही बाटो भएर तपाईँहरूसँग बोल्दै जाने हो उहाँ, हो किन? त्यस कारण त्यतातिर लागौँ कि आएको बजेटलाई पिच नगरौँ, अहिले बर्खामा केही गर्न सक्ने पनि छैन होइन। त्यस कारणले त्यो पानी यता चलाइदियो भने भोलि यहाँ हुने थप क्षति पनि बन्द भयो। र यो पहिरो हामी नियन्त्रण गर्नुपर्छ होइन। अब यो जिउका त्यो रहन्छ भोलि भन्नेमा हामी छैन। मैले भनिहालेँ यही पालि हाल्न सक्यो भने यही पालि हाल्न सक्ने हो, प्रभात दाइ भएकै बेला हाल्न सक्ने हो होइन।
दाइ, हाम्रो लोभ भने त्यही नै हो। अब यता गइसकेपछि यता छोडिदिन्छ कि भन्ने टेन्सन हो कि होइन?
त्यही नै हो, मैले हो, होइन मैले यो के त मैले भाव बुझेर स्पष्ट त्यही निर्णयले हो, त्यही भएर मैले क्लियर भनिदिएको छु हो।
माथि गइसकेपछि त यता छोडिदिन्छ,
अहिले भाव चाहिँ मैले तपाईँहरूको डर त्रास चाहिँ त्यही देखेँ मैले, हो किन?
अनि भोलि त्यहाँबाट लाँदाखेरि
हो, त्यही
दाइ,
सुरक्षाका आधारहरू के के हुन्?
भएर अहिले लागौँ, अहिले भिडौँ, अहिले
एउटा कुरो यहाँ सुन्नु दाइ, एउटा कुरो, मेरो घर अगाडि खन्दैछ भने त्यो सर्वे गर्नुभन्दा अगाडि त हामीलाई पनि थाहा हुनु पऱ्यो नि त।
होइन त्यो त बुझेँ, त्यो मिस्टेक भएछ, हामीले स्वीकार्नुपर्छ होइन, त्यो स्वीकार्नुपर्छ हो।
हो, त्यो कुरो चाहिँ होइन, त्यो कुरो चाहिँ दाइ यहाँ सुन्नु, यहाँ सुन्नु दाइ, दाइ, दाइ यहाँ सुन्नु होइन,
अब त्यो त स्वीकार्नु, अध्यक्षले पनि स्वीकार्नु पऱ्यो र समग्र म के अरे होइन पालिका हिसाबले पनि स्वीकार्छु, मैले गल्ती भएको थियो, तपाईँहरूले गल्ती गर्नुभयो, सबैलाई सोधेर एकचोटि गरिदियो भए त आपत्ति हुँदैन थियो नि।
अहिले यो कुरो यहाँ उब्जिन्थेन, सरक्क लाएर आफ्नो काम गर्नु पाइन्छ कि।
सोध्यो भने के राम्रो हुन्छ के सल्लाह गरे काम जे पनि राम्रो हुन्छ होइन, सल्लाह बिना गरे काम राम्रो हुँदैन।
सर्वे चाहिँ गरेछ, मलाई थाहा छैन होइन, घर अगाडिमा खन्छ भने त अन्त कसलाई चित्त बुझ्छ होइन।
सबैको सहमति सल्लाहले गर्दाखेरि केही हुँदैन हो।
वडाले सार्वजनिक निकाल्नु पर्यो, यो लाइनमा यति मिटर चाहिँ खानेपानीको पाइप काट्दैछ भन्नु पर्यो, हरेक कुरो भन्नु पर्यो नि त होइन।
उहाँहरूको अहिले चित्त दुखाए होइन, ल त्यही त अब चुप अब चित्त दुखाइ उहाँहरूको यही छ। उहाँको तर्फबाट मैले नगरपालिका तर्फबाट मैले पनि माफी मागेँ होइन दिपु।
हामीले त खानेपानी त लैजाऊ न, के भएर हामीलाई त होइन, तर चाहिँ मान्छे नगनिकन चाहिँ लाने भन्ने कुरो चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन,
अब त्यो चाहिँ भएन ल, अब तिमी चुप ला, सबैजना चुप लानुहुन्छ, त्यो चाहिँ गल्ती तपाईँले स्वीकार्नुहोस्। सल्लाह बिना आफ्नो घर अगाडि जसले सोध्नुपर्छ तपाईँले त्यो
अहिले काम गर्दा यसो गल्ती तलमाथि भइहाल्छ।
त्यो माथि पनि अहिले खन्न थालेको छ, एकछिन मेयर साहब
स्वीकार्नुपर्छ होइन। हजुर
सजिलो सानो गल्ती हामी पनि सजिलो यसलाई नकार्न सक्छौँ के।
खन्न थालेको छ, कमसे कम त्यो खन्न सुरु हामी यसरी खन्दैछौँ है पाइपलाइन। र तपाईँहरूलाई के के छ समस्या, के छ, आउनुहोस् बसौँ, सरसल्लाह गरौँ। नभनिकन अस्ति हो कहिले खन्न सुरु गरेको छ।
ए त्यो माथि हो नि, यहाँ खनेको छैन, हामीले बल्ल बल्ल दुःख अरे बोट यहाँ छ, यत्रो 3 वर्ष भयो हामीले बोट हुर्काएको, अब त्यो बोट त व्यस्त यहाँ खनेको न यता सार्नु पनि मिल्छ होला नि त अहिले त बोटलाई बचाएर होइन। त्यो पनि यसो सरसल्लाह गरेर, सरसल्लाह भए यो विवाद केही थिएन, खानेपानी हो जसरी नि उ भइहाल्छ होइन, दिन्छौँ होइन।
त्यही त पानी त खुवाउनै पर्छ हामीले, त्यो
तर सर्वे गरिकन थाहा छैन, खन्ने बेला थाहा छैन, हामी साथीभाइ हो नि, दाजुभाइ हो नि त।
अब सर्वे गर्नलाई उहाँहरू आउनु भएको छ,
त्यो एक नम्बरमा यो पहिरो पनि यहाँ लेखौँ,
सर्वे गर्नलाई उहाँहरू आउनु भएको छ है। मैले उहाँ साथीसँग भेटेँ उहाँहरूलाई,
पछि हुने क्षतिको
लेखेर अनि जाउँ न।
अनि के गर्न लाग्नु भन्दाखेरि सर्वे यहाँबाट पाइप लानु पर्यो भन्नुभयो। अब पाइप चाहिँ यहाँबाट लाने, पाइप चाहिँ यहाँबाट लाने, त्यहाँ यो पाइप यहाँबाट राखिरहँदाखेरि यो क्षतिपूर्ति कसले बेहोर्छ भनेर भन्नु न उहाँ
म यति पर हो त्यो बेलामा के हुँदैन, स्कुल बस्ती छ, घर बस्ती छ, न यसरी नखनिदिनु भन्दाखेरि प्रशासन लाएर खनेर लान्छु हामी भनेर भन्यो त्यो बेलामा।
अहिले मलाई मिटिङ भयो भने थाहा छैन, भाँडाको कोही पनि छैन, रूपाल छुच्छ भनेर त्यहाँबाट फर्केर आएको।
नाम होइन यो, हामीले फाइल के बनाएको छ, हामीले फाइल के भनेर बनाएको छ, फाइल के पहिरो भनेको छ?
साथीको पहिरो के भने
7 बस्ती संरक्षण, 7 विषय बस्ती संरक्षण
म उहाँलाई
हामी त नदिने पक्षमा पानी यहाँ बेत्रावती बासी नै यहाँ चाहिँ बेत्रावती बस्ती नै जाने सम्भावना देखियो कि यो दुईटा कुरा छ। विदुर खाने पानी विदुर बासी पुरै पानी खान वञ्चित होइन, बेत्रावती बस्ती पुरै जाने स्कुल रामचन्द्र हाल्नु ल, यसलाई एक नम्बर।
अरू बेला निकाल्ने
ल
ठिक छ होइन, बुझेँ। असार साउनमा अगाडिबाट लिएर जानुहुन्छ अनि भदौ असोज लागेपछि त्यो पाइप निकालेर बाहिर राख्ने।
होइन त्यही त त्यो नै हो कि अब गरेको छ होइन।
अब निचोडमा लाग्नुपर्छ है, गफ जति गरे नि काम छैन। अब निचोडमा लाग्नुपर्छ है, अब निचोडमा लाग्नुपर्छ है, गफ जति गरे नि यति हो।
निर्णय गर्ला
के हो निचोड, के हो निचोड, के हो?
त्यो
पेसेन्ट भनेको निचोड हो।
त्यो हुँदैन होला।
के छ अब?
अथवा देखेको नि यहाँ रोकेरै।
दुईतिरबाट जानु पऱ्यो, हामी गर्ने हो।
के छ कुरा? यदि सहमत हो भने माइनेटमा साइन गर्नुहोस्।
ल ल गरौँ ल ल
1% पनि
दिपु, ल ल ल
यदि सहमत हुनुहुन्छ भने माइनेटमा साइन गर्नुहोस्।
त्यो चाहिँ सबै गर्नुपर्छ। ल
सरसल्लाह गर्ने भनेर लेख्नु
त्यो सल्लाह यता सुन, अब सरसल्लाह गर्ने सब उठाउँ। ल ल एकदमै त्यो सबै गरौँ।
अब काम कुरो सिद्धिसकेपछि अब
ल ल अब छोडिदियो, अब छोडिदियो।
होइन, माइने चाहिँ गर्ने,
मैले जम्मै कुरा के के लागेको छ जम्मै कुरा लाग्यो। ल यहाँ चाहिँ माफी माग्दै पनि लेखौँ। ल के गर्नु पऱ्यो होइन, आत्मालोचना गर्दै सबै भनेर लेखौँ। ल हजुर ल त्यति गरौँ।
अब यसो
मैले सबै बुझेको छु।
यहाँ सुन्नु, यिनीहरू के हुन्छ?
तपाईँहरूको पिर के अरे यो मर्का होइन, तपाईँहरूको चित्त दुखाइ यसरी त हुँदैन,
नेपाल पुलिस छ, उठाएर लैहाल्छ भन्ने हिसाबले चाहिँ
यसरी त हुँदै हुँदैन। हामी त्यस्तो त गर्नु पर्दैन होइन। प्रहरी लाउने दुनियाँ किन गर्नु? आफ्नै दाजुभाइ, आफ्नै परिवार होइन।
सल्लाह भएर भए यो पनि गर्नु पर्दैन।
ल्याएको अरे, प्रहरी ल्याएको अरे, हामी त दुखी मान्छे गर्न गएको थियो।
सल्लाह भए सुई सुई खन्नु जान्थ्यो, सल्लाह छैन, गाउँको मान्छे होइन, सर्वे गर्न आएको छ।
हिजो खन्न आउँदा मेरो घर पनि यहाँ छलफल हुनु पर्यो।
विषय
मेरो घरमा सबैले मौजा खाखा, हाम्रो मौजा
तपाईँहरू म आउनु
के के गर्ने भन्ने कुरो नै भएन कि।
त्यही त होइन, दिन त दिने, के गरेर दिने?
अब यिनीहरूलाई दिने कसरी दिने?
त्यो त्यो गर्नु पर्ने, त्यहाँ राख्नु। ल दिने हो, दिने हो नि, एउटा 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 निर्णयमा जानु पर्यो।
सुरक्षा ग्यारेन्टी के जस्तो जोइन जोइनमा छ ढलान के छ होइन,
मैले भन्नु खोजेको थियो।
अनि भत्काइसकेपछि
कसरी बनाउने, भड्काएपछि कसरी बनाउने होइन, त्यो पुरा त्यो पुरा लेख्नुपर्छ त्यहाँ होइन।
बोट बिरुवा के हुन्छ
क्षति भयो भने घरको जग्गाको होइन, मान्छेहरूको
प्रायः जसो ऊ जान्छ नै, किनभने अब यो ठुलो पाइप छ, ठुलो पाइप छ, एकैचोटि बनिएन क्या।
कमी कमजोरी
होइन, एकपल्ट सुन्नु न, हजुरहरूले हामीले माइनेट गर्नु पर्ने बुँदै यहाँ बनाउनु पऱ्यो। अहिले त्यो माइनेट हाल्ने होइन, बनाउनु पर्छ त्यो।
पानी जस्तो सबैजना आएको त्यहाँ गरिया खोलाको मान्छे बुझ्नुभयो उहाँले नि समस्या बुझ्यो। अहिले काम भइरहेको ल हेर न, मेगाङको उहाँ त हामीलाई दिनै नखोजेको।
हाम्रो कागजको एक डोको भइसक्यो होला। कागज हाम्रो एक डोको भइसक्यो, हाम्रो किन सुनेन होला? सुन्नु भएन त अहिले, एक डोको भइसक्यो होला हाम्रो कागज, किन सुनेन होला? किन पेस नभए? परदेशमा सुत्नु पुगेको छ।
ल कुरो के हो?
ल ल कुरा त्यही हो, मिलिसक्यो।
कुरो मिल्यो? अब त्यो बाटो दिने हो भने अब के के गर्नुपर्ने हो?
अब यता एउटा कुरा छ होइन, तर अब के गर्नु, अब हामी
मैले दाइलाई के भने
सहमत चाहिँ छैन, के कारणले नभए हो भने हिजो सर्वे गर्न आउँदाखेरि हामीलाई त राखायो यत्रो माहौल हुँदै हुँदैन।
त्यही बेला हुन्थ्यो होला, त्यही बेला समस्या समाधान हुन्थ्यो नि त भने।
यो चाहिँ हामीलाई ठेलेको प्रविधि हो, हेपा हो, मोन हामीबाट छ, हामीलाई वास्ता नगरिकन बाइपास गरेर यिनीहरूले के गर्छ, हाम्रो पुलिस छ, प्रशासन छ, उठाएर लान्छ।
जनतालाई थाहा भएन।
यो चाहिँ तपाईँहरूले पनि मम भनेर भन्नु होला होइन। अब खानपान जस्तो कुरो हामीले नदिनु तपाईँ लैहाल्छ।
हामी सहमतिमै
अब चाहिँ हामी चाहिँ त्यहाँ गएर विरोध गऱ्यो भने हामीलाई हालेर लैहाल्छ।
म एज अ मेयर चाहिँ म चाहिँ गर्दैन होइन, हामी गर्दैनौँ होइन। ल
सहमति जनाउँदैन तपाईँहरू चाहिँ हामी विरोध गर्दैनौँ, खनेर लानु होला, राम्रोसँग गर्नु होला। ल सहमत हामी
होइन, त्यसो नहुनु, त्यसो नहुनु।
कुन तरिकाले कसरी जाने?
होइन, अब सबैले सही गर्नु। ल मैले भनेपछि मेरो मुख
सही गर्यो, सही गर्यो, सहमति
मैले पनि लगाइसकेँ।
भएको
मेरो घर पछाडि एउटा जात कोट्याउनु पाउँदैन।
के के हुनुपर्ने?
त्यसलाई व्यवस्थित गरेर लानु होला।
यहाँ के के लेख्नुपर्छ लेखाउँ त। ल भाइ, यहाँ के के सबै त्यो हिजोको गल्ती हो दिपु खै, यहाँ को के के हिजो गल्ती कमजोरी यो गलत भयो भन्दै आत्मसमीक्षा आत्मालोचना गर्दै अब आगामी दिनमा सबैसँग सरसल्लाह गरेर यहाँ क्षति हुन नदिने होइन, एकदमै कन्फर्म गराएर क्षतिपूर्तिको समेत व्यवस्था।
अब यहाँ सुन्नुहोस्, जे भयो दाइ, जे भयो हामीले पनि के भन्न खोज्यौँ भने हजुरहरूलाई जस्तो दाइ मैले
माइन्ड गर्दै
भन्नु खोजेँ, जस्तो हजुरहरू यहाँबाट तिनजना सेलेक्टेड बनिदिनुहोस् होइन, जो जो बने नि के बुझा हुन्छ अनि निचोट गरेर टिप दिनु होला, त्यो माइनेट गरेर जाउँ।
मेरो भनाइ के भनेदेखि अब यताबाट के अरे पाइपलाइन गाडेर लिएर गइरहँदा अध्यक्षज्यू मेयर साहबहरूले चाहिँ यसलाई अब उपरान्त कसरी यसलाई संरक्षण गर्न सकिन्छ,
त्यही कुरो अहिले माइनर
त्यसलाई पनि मध्यनजर राख्नु होला।
हाम्रो तर्फबाट त्यस्तो हुँदैन, यताबाट पानी लग्यो भन्दैमा यता व्यवस्था गर्ने भन्ने
पाइप झिकेर फेरि ओखलेर लानु दिँदैनौँ,
होइन, व्यवस्था गर्ने हुँदैन। यसलाई पनि
कसरी हुन्छ व्यवस्था गर्नु पर्यो।
होइन, अब अहिले त हान्ने बेला छ नि त, हो नि, आफ्नो ठाउँमा हान्ने बेला छ नि त है। अब त्यो सबै लेखाउँ त।
यो विपदको विपदको छुटिएर छ होइन, विपदको छुटिएर निर्णय गर्नु।
ए ल
त्यो विपदमा के रहेछ भन्नु होला भने सोतीको बगरको निर्णय छ, भैँसीको छ, गेरु खोला छ, डाइरेक्ट छ,
उहाँले चाहिँ निर्णय छैन है।
एउटा चिठी लेख्दा सिफारिस लेख्दा
मान्छेलाई खानेपानीले जागिर दिनुपर्छ।
यो ताली पारित गरौँ ल।
गर्नु भएको छ अझ धेरै
त्यो त रसुवाको नुहाको एकजना नुहाको छ, अर्को दुईजना एक्स्ट्रालाई
दुईजना एक्स्ट्रा हामीसँग अहिलेसम्म क्षमता त्यही दुईजना हो। त्यो दुईजनाले काम गरेको छैन भनेदेखि होइन, तर दुईजनाले काम गरिरहेको छैन।
सुरक्षित कुरा छ, सुरक्षितको कुरा छ, खनिसकेपछि सुरक्षित कुरा छ, भोलि धनजनको क्षतिको कुरा छ,
त्यो सबै लेख्नु,
त्यो सबै लेख्ने भने
त्यो त पऱ्यो। एकदम भाइले उठाएर एकदम राम्रो छ उहाँले।
त्यो पनि लेख्ने, एकजना लेखाउनै पर्छ,
एकजना स्रोत चाहिँ के छ,
स्रोत त बनाउनै पर्यो।
खानेपानी स्रोत के छ?
हाम्रो घर अगाडि पाइपहरू झिक्न चाहिँ पाउँदैन, व्यवस्थित
हामी सक्षम छौँ, सक्षम छ
व्यवस्थित गर्नु पर्यो।
ल सुन्नुहोस्, पहिलो एक नम्बरमा पाइपलाइन सम्बन्धमा होइन, पाइपलाइन सम्बन्धमा विद्युत खानेपानीको पाइपलाइन विद्युत खानेपानी र स्थानीय बासिन्दालाई सुरक्षित गर्नको लागि जोखिम भएको समयमा अगाडिबाट चलाउने होइन, जोखिम नभएको सम्बन्धमा पछाडिबाट चलाउने र तलको चाहिँ यो त्रिशुलीको खोलाको किनारलाई संरक्षण गर्न, पहिरोलाई संरक्षण गर्न विद्युत खानेपानी, स्थानीय सरकार, विद्युत नगरपालिका र स्थानीय बासिन्दा एकमत भएर अगाडि बढ्ने, सम्बन्धित निकायमा अगाडि बढ्ने भनेर निर्णय गरौँ होइन त? त्यही होइन? ल पास है, संयुक्त रूपमा।
सङ्घ संस्थालाई पनि नछोड्नुहोस् है।
बाहिर बाहिर
होइन, सबैजना यता आउनु, सबैजना निर्णय भइरहेछ, निर्णय भइरहेछ, सबैजना यता।
अहिले भइराखेको मौजुदा सडकको ढलसँगै पाइपलाइन खन्ने सम्बन्धमा ढलसँगै भएको बेर्ना र ढलानलाई संरक्षण गर्दै खानेपानी
बेत्रावती गेरुटार खानेपानी पाइप
90 सेन्टीमा नघटाइकन
ढलान जोइनमा ढलान हुनुपर्छ।
जोइन चाहिँ के छ भने यो वर्षको बजेट छैन, पछि त्यो पनि गाह्रो हुन्छ। त्यसलाई अर्को वर्ष त्यो प्राविधिक राखेर गरौँ, त्यो प्राविधिक राखेर त्यही जोइनमा मैले भने
टेक्निकल नि हेरौँ है, टेक्निकल नि हेरौँ, टेक्निकल्ली मिल्छ भने
त्यो बेर्ना क्षति भएको बेर्नाको क्षतिपूर्ति दिने, ढलान क्षति भएको ठाउँ ढलान चाहिँ यथास्थानमा ढलान र पर्खाल बनाइदिने 2 नम्बर बुँदा होइन। र यसरी 90 सेन्टी गाडेर राखेको पाइपले पनि कुनै जनधन क्षति भएमा, कुनै बेला आकस्मिक रूपमा जनधन क्षति भएमा विदुर नगरपालिका, स्थानीय सरकार विदुर नगरपालिका र वडा अध्यक्षलाई साथी राखेर त्यसको क्षतिपूर्ति विदुर खानेपानी उपभोक्ता संस्थाले बेहोर्ने निर्णय गरियो।
त्यो त ठिक छ, त्यो त ठिक छ।
भयो नि त।
त्यो पाइप चाहिँ सुरक्षित हुन सिमेन्टेड हुनुपर्छ। मेरो माग।
यसमा चाहिँ खानेपानीको
सुरक्षित छैन।
100% स्वार्थ उनीहरूको मात्रै छ क्या।
त्यो पानी
यता यता त्यो यता सुरज
त्यो मेर्सापट्टि
घरहरू छ नि।
तपाईँहरू दिपु, हामी अब दुई तिन म 21 र 22 काठमाडौँ हुन्छु होइन, एफएमसिसिआईको चुनावले 23 गते म यहीँ हुन्छु।
यो सडक क्लियर गर्न लाउनु पऱ्यो कि उसो पुलसम्म गर्ने, त्यहाँ मात्र होइन, यो घर टरा छ र सबै 15 मिटर।
दिपुका उहाँहरू स्वार्थ लिएर आउनु भएको छ, निर्णय पनि उहाँहरूले नै आफ्नो हिसाबले चाहिँ बनाइरहनु भएको छ क्या।
यो होइन,
हामीलाई त्यो खानेपानीसँग कुनै सरोकार छैन। त्यो चाहिँ 23 गते मलाई दिपु है, तिमीहरूले खबर गर।
यो त्यो होइन, त्यो त मान्नुपर्छ, त्यो त उहाँहरूको मात्रै
प्रोटेक्सन चाहिँ के हो?
कुरा है, प्रोटेक्सन चाहिन्छ।
प्रोटेक्सन चाहिन्छ,
तिनजनाले होइन, यहाँ त सब स्थानीय तिनजना मात्रै।
जोइनमा प्राविधिक राखेर
कसरी
प्राविधिक राखेर प्राविधिकले चाहिँ मान्यो भने खानेपानी जिल्ला खानेपानीको इन्जिनियरको प्राविधिक परामर्शमा
अब क्षतिपूर्ति के केमा लागू हुने, क्षतिपूर्ति के केमा लागू? होइन होइन, यहाँ फुटिहाल्यो भन्ने भने क्या, फुटिहाल्यो घर जग्गा सम्बन्धित व्यक्ति मान्छे पशु भन्ने चौपायाहरू होइन, गाडीहरूको त्यो सब कुरा
यहाँ छोड्ने भयो कि
जुन अहिले मुद्दा भत्किएको नि,
होइन, त्यो छोडे पनि यसलाई पनि व्यवस्थित गरेर छोड्नु पर्यो।
व्यवस्थित गर्ने
ठिक छ क्या तपाईँ, यो त स्टाइल के झन्
दुवैतिर।
त्यो बलियो बनाउने कागज त गर्नुपर्छ होइन भने त
बलियो गराउनलाई दुईपट्टि लग्यो।
तलबाट यस्तो भएन, हेर घर त्यस्तो तपाईँहरूले दिनु भएकै छैन होइन। बेसी रागे होटेल फेरि जस्तो घरि पाइप पल्लो छेउमा हाल्ने, घरि पाइप पल्लो छेउमा हाल्ने।
अब यहाँ कुरा हुँदैन काकी।
सार्वजनिक जग्गा स्कुल पछाडि भिरबाट लग्यो हो कि होइन? अहिले 20 मिटर सार्वजनिक जग्गा छ नि स्कुलको, त्यो साथी खोलाबाट तल पानी जोड्ने ठाउँ, त्यस्तो त्यस्तो खोजी हिँड्ने, अर्का घरबारी बिग्रिएको थियो कहाँ। पहिला सक्ने रह भने त राज्यसँग उनीहरूले लडेर अनि त्यसो गरेर त त्यही कायम गरेर लानु पर्थ्यो नि।
दिदीले भने जस्तै गर्ला, हिजो तपाईँले भने जस्तै गर्ला। दिदी,
पहिला पानी त्यहीँबाट लग्यो हो त, किन सजिलो ठाउँ खोज्दै?
तपाईँले भने जस्तै गर्ला कि यहाँ लेख्नु लाग्छ अहिले एकछिन पर्नु।
लेख्नु लाग्छ है,
मेरो त दुईटा घर पर्छ, एउटा घर पर्छ र यति घर नसरी लेपे मेरो साथी हुनु त हामीले चुने मेयर होइन तपाईँ।
म यहाँ
होइन भने हाम्रो
नत्र कसरी मेयर हुन्थ्यो?
भोलि मन्त्री पनि बनाउनु सक्ला जनताहरूको कुरा होइन।
त्यही भएर
नत्र भने किन
त्यसको लागि आयो, त्यसको लागि आयो, समस्याको हल गर्न आयो कि
हो? आफ्नो मेयर आफ्नो बाउ एउटै भएन।
पऱ्यो दिदी,
बाउलाई भन्दा र मेयरलाई भन्दा के उठाउने के कुना काँचो गएर उठाउँछ, घर अगाडि बस्नुपर्छ।
एउटै।
यति मिटर यति सेन्टी हामीले दिया हो भनेर काट गर्नु सक्नुपर्छ, होइन भने के को यहाँ?
त्यही भएर आएको, हजुरहरूकै समस्या देखेर आयो। हामी अब कार्यपालिका बैठक 23 गते छ, त्यहाँ हामीले यो चिठी राखेर हाम्रो वडा अध्यक्षज्यूहरूलाई ल कहाँ कहाँ त छ सब छानबिन गरेर यति दिनभित्र ल्याऊ भनेर हामीलाई माथिबाटै आएको छ।
धेरै धेरै छ यहाँ होइन। सार्वजनिक जग्गा, अनि सार्वजनिक जग्गा नभएको कारणले बेतरनिया विकास हुन सकेको छैन। हेर्नुहोस्, हो कि होइन भन्नु, अनि ठिक छ होइन।
सार्वजनिक जग्गा नहुन कारणले बेत्रावती विकासहरू रोकिया छ। तपाईँहरूले पनि केही बजेट हाल्नै सकेको छैन के, गर्न सकेको छैन।
हो, त्यो जनताको काम नै गर्न पाउँदैन के, जग्गा भएन भने कहाँ पाउँछ त?
किनभने व्यक्तिगत जग्गा अमूल्य छ होइन, व्यक्तिले दिन सक्दैन, दिँदा पनि दिएको छैन।
त्यही हो, दिनै सक्दैन। मैले त बारम्बार यो कुरा
त्यही भएर यो नगरपालिकाले पहिलो प्राथमिकता राखेर सार्वजनिक जग्गाहरूको खोजी गर्नु पऱ्यो है,
बारम्बार
यो हाम्रो
त्यो हो कुरा।
अब केही फ्याक्ट्री आउँछ, केही कार्यक्रम आउँछ होइन, तरकारी सङ्कलन केन्द्र भन्छ, यो भन्छ, जग्गा छैन
गुठीको मौका आएन होइन
अब सार्वजनिक जग्गा नभएर यस्तो ढुङ्गामाथि यो क्लब घर बनाउनु पऱ्यो, हेर्नु त हो कि होइन?
हामीसँग। हो त रियल हो, अहिले ठिक छ।
एउटा पार्टी बनाउनु सकेन, मन्दिर बनाउनलाई कति ऊ छ होइन?
यो हाम्रो गुठीको मौका आएन के भाइ?
के भन्छ, मैले 23 गतेलाई एकचोटि म हाकिमसँग, अब काठमाडौँ छ हाकिम, म सल्लाह गर्छु।
त्यो विषयमा चाहिँ अलिकति चासो लिनु है।
23 गते उनी त्यहाँ भयो भने म यतै बोलाउँछु नगरपालिकामै, यता जानु पऱ्यो, सबैजना आउँ त्यो एफेक्टेडहरू है।
हामी फोन गर्नु होइन। यो चाहिँ यो हाम्रो यो चाहिँ गुठीको यो गुठी सम्बन्धी कुराहरू के
23 गते मलाई एकचोटि सम्झाउँ ल। त्यही त सबै कुरा राखिदिन्छु। अब जस्तो यो घरको मुआवजा दिएर रहेछ होइन, बाँकी छ,
गुठी लगायत नापे सर, मेरो गुठी लगायत नापेको घर टहराहरू पनि हाम्रो अहिलेसम्म आएन कि, अनि आएन।
त्यही भने त त्यही सँगै राखौँला एउटै।
अहिले सँगै छिमेकी घर भत्कैछ, अनि हामीलाई डर, हामीले पाउनुपर्ने रकम त पाउनु पर्यो, धेरै
हो, पाउनुपर्छ, पाउनुपर्छ एकदम।
नापेर गइसक्यो, नआउने कि नाम चाहिँ ननिकाल्ने।
नआउने
यता हेर्नु
होइन, त्यहाँ पिच न, त्यहाँ पुलमा पिच नभएको कारणले पुल पनि लथालिङ्ग भइरहेछ, त्यहाँ के अरे सञ्चालन गर्न सकेको छैन नि, हेर्नु न होइन।
बाटो पनि
त्यसमा अलिकति अलिक चाँडै ध्यान दिनु पऱ्यो कि
पहिलो किता हामीलाई भत्कायो नि, त्योभन्दा यता त हामीहरूलाई तर्सिन्छ। अब हाम्रो कहिले भत्काउँछ भन्ने कुरा हामीलाई डर छ होइन।
तपाईँहरूको मुआवजा नआइकन भत्किँदैन होइन, मुआवजा
अब भत्काउन
होइन।
दिनुपर्छ।
त्यसको लागि चाहिँ चाँडो पहल गरिदिनु, चाँडो गर्नु पऱ्यो होइन।
हो, त्यही त हो, मुआवजा बिना घर भत्काउन हामी दिँदैनौँ होइन त।
हो हो,
हामी नगरपालिका प्रमुख भएर तपाईँको मुआवजा बिना हामी घर भत्काउन दिँदैनौँ।
पुलिस प्रशासन होइन।
तर छिटो भत्काउनलाई मुआवजा निकाल्नको लागि म अगाडि बढाइहाल्छु ल।
अब नयाँ अब यसो के नयाँ पुल सञ्चालन गर्नुको लागि चाहिँ हाम्रो घरहरू पर्छ
खै त यहाँतिर सबैले उता आउँछ, रसुवा आएपछि निकाल्ने
त्यो त मलाई थाहा दिदी, त्यो मलाई थाहा भएन नि त, हाम्रो यहाँ
10 पल्ट
त्यति चाहिँ पहल गरिदिनु होला है।
मलाई थाहा भएन नि त, म त सबै लिस्या होला, जग्गाको नि आइसकेको छ, यहाँ त जग्गाको नि पाएको छ होइन, कि घरको नि भयो होला भन्ठाने मैले।
कहाँ कहाँ हुन्छ? अस्ति बिरमान दाईको चाहिँ घरको आधी लिनु भएछ, त्यही भएर के अरे नभत्काएको कारणले नगरपालिकाले डोजर के अरे उयो
ए हो, ल ल, त्यो नभएको त एकदम उहाँले चाहिँ पाउने, उहाँको चाहिँ निक्लिने अनि दायाँबायाँको ननिक्लिने हुन्छ त कि उहाँको निक्लिनु हुन्न थियो, यो एरियाको कसैको निक्लिनु हुन्न थियो होइन त मेरो भनाइ।
त्यही त
अब मलाई त थाहा थिएन, म त जग्गाको नि पाइसकेको छ, घरको नि पाइसक्यो होला म।
होइन। अनि त्यो भए त हामी सडक बनाउनु दिइहाल्थ्यौँ नि।
अब एउटा हाम्रो वीरमान मामाको चाहिँ निक्लिने, दायाँबायाँको ननिक्लिनु हुनु त भएन नि, कि सबैको मुआवजा
त्यही त
अब हाम्रै टोलमा देवर बेटा खायो, हामीले किन
पछि गर्ने भनेर राखेको हुन पर्थ्यो होइन। त्यस कारणले म यो कुरा एकदम जोरदारको साथ अगाडि बढ्छु।
अनि त्यो चाहिँ के भयो त भने बिरमानसँग जोडिएको घरको चाहिँ नपाउने, बिरमानको पाउने, त्यो चाहिँ भयो के त? अनि हामीले नपाउने त्यो भयो के हो?
त्यो त मैले नि थाहा हुँदैन,
त्यही त,
अनि हामीलाई नि सोध्नु न, अब देवर बेटा देवर कसरी?
त्यो म भन्दा नि अगाडि आयोजना प्रमुखलाई म बोलाएरै तपाईँहरूलाई राखेको कुरा हुन्छ भने के त।
हजुरले कुरा राखिदिनु पऱ्यो भन्नु।
अनि तपाईँहरूको साथमा हाम्रो
मलाई भने छैन अहिलेसम्म।
हामीलाई के कारणले
कुरा अरे दिदी, अहिले बल्ल थाहा भयो मैले।
छोरी 100 चोटि गएको थियो, मैले त अहिले उ गरेर होटेल दर्ता गरेर त्यत्रो गरेर मेयर तपाईँलाई जिताउनु भोट हाल्नु नि गएको थियो।
के गर्ने रे?
भोलि यस्तो यस्तो
बनाउला हालौँला, इँटा सबै छ,
इँटा पनि छ,
निकाल्नु न।
डाँची इँटा छ होइन, तेलिया पनि छ, के के न। यस्तो भएको हामीले सबै स्थानीय अब हाम्रो केटाहरू सबले श्रमदान गरेर बनाएको, कहीँ पनि कसैको पनि सहयोग होइन नि, कहीँ पनि सहयोग होइन भने बाहिरी चाहिँ होइन, हाम्रो स्थानीय देउसी भैलोदेखि लिएर पैसादेखि लिएर गएर सबै
स्थानीय यो भाइहरूलाई हामीले सपोर्ट गरेर बनाएको।
नगरपालिका वडाले केही हेर्दैन त हाम्रो बेत्रावतीलाई? हेर्दै हेर्दैन, वास्तै होइन, छैन छैन।
आउनु पऱ्यो नि होइन? ल बाटो जानु,
पहिरो कुरा मात्रै हो भने उत्तरगया धाम भनेर भन्छ, यत्रो चलन परि
होइन, भाषणमा मुद्दामा मात्र आउने हो, कार्यान्वयनमा नआउने कि सबैजना।
ल ल त्यहाँ एकछिन सुनौ, जाउँ जाउँ।
जनधन समेत असुरक्षित रहेको हुँदा सोको सुरक्षाको लागि सो क्षेत्रको खानेपानी पाइपलाइन स्थानान्तरण गरी मेन रोडमा सार्ने र सो क्षेत्रमा आवश्यक बजेटको लागि विभिन्न सम्बन्धित निकायमा बिनपाको कार्यालय, वडा कार्यालय, विद्युत खानेपानी र यसै क्षेत्रका स्थानीय बासिन्दाले संयुक्त रूपमा यथाशीघ्र पहल गर्ने निर्णय गरियो। एउटा निर्णय दियो।
पाउनुहोस्।
अघि वडा अध्यक्ष होइन, क्रमबद्ध जाउँ न। अघि वडा अध्यक्षले जुन भन्नुभएको थियो नि, यसलाई दुवैतर्फ कुरा उल्लेख भएन, यो क्लियर गर्नुहोस्।
दुवैतर्फ त्यो स्थानान्तर होइन कि दुवैतर्फ चलाउनु,
क्लियर गर्नुहोस्।
स्थानान्तर भने अब पाइपलाइन यो विचार भइहाल्यो, अब एक्स्ट्रा पाइपलाइन
पुरानो नि यतावत चलाउने,
यथावत दुवैतर्फ पानी सञ्चालन गर्ने गरी, दुवैतर्फबाट पानी सञ्चालन गर्ने
क्लियर गर्नुहोस्।
दुवैतर्फबाट पानी सञ्चालन गर्ने गरी खानेपानी सञ्चालन गर्ने।
सबै कुरो छोडेर लास्टमा चाहिँ खन्ने पुर्ने सम्बन्धमा, लाइन खन्ने पुर्ने सम्बन्धमा गल्छी त्रिशुली स्याफ्रुबेसी मार्गको मौजुदा सडकको ढलसँगै सम्भव भएसम्म बोट बिरुवालाई संरक्षण गर्दै सो कार्य सम्पन्न गर्ने र सो कार्य गर्नु पूर्व ढलान भएको क्षेत्रमा ढलान गर्ने समेत निर्णय गर्यो।
फेरि पनि मैले कुरो उठाएँ,
सम्भव भएसम्म होइन,
सुरक्षा खोजिरहेका छौँ। त्यो पाइप जसरी एउटा जुन पाइप छ त्यो पाइपलाई सिमेन्टेड हुनु पर्यो। एउटा यसको एउटा मात्रै थोपाले पनि कति हान्छ भन्ने कुरा यहाँहरूले याद गर्नु भएको छैन होला। त्यसकारण मेरो अनुरोध प्राविधिकसँग समन्वय गरेर त्यो पाइपमा चाहिँ सिमेन्टेड ढलान हुनु पर्यो।
आवश्यकता अनुसार, आवश्यकता अनुसार, आवश्यकता अनुसार
पुरै हुनुपर्छ। नाली बनाए जस्तै हामीलाई के भयो भने बरु माथि जाँच कुरो भएन, दायाँ बायाँ चाहिँ त्यो हान्नु भएन, त्यसले धेरै क्षति हुन्छ सर। त्यसलाई
प्राविधिकको सल्लाह अनुसार राखौँ न,
प्राविधिकको सल्लाह अनुसार कस्तो
कस्तो त्यो डिजाइन
होला, प्राविधिक बस्नु पर्ला, हामी पनि बस्छौँ। एउटा कुरा त्यो कुरा कसरी सेफ छ भन्ने कुरा हामीले रिष्टगारीमा देखाएको छौँ। खोलाको छेउमा
कहाँ यहीँ पारिपट्टि चिनिदिने घर नि देख्यो नि
तपाईँहरू लानु भएको छ, त्यो चाहिँ हाम्रो बजार छेउ त्यसरी लानु पर्यो। बजार छेउ हाम्रो किन भन्दा हाम्रो त आगा नै पर्छ।
तल त्रिशुली बटार जस्तोको सानो पाइप होइन, यो त ठुलो 14 इन्चीको 19 इन्चीको कति छ ठुलो पाइप छ, त्यसले त बुटुङ यति उल्ले पनि हानिदिन्छ।
कहाँ
कतिसम्म हान्न सक्छ?
जोइनमा गरौँ कुनै ठाउँमा।
प्राविधिकको सल्लाह अनुसार।
फेरि मैले अहिले कुरा राखिहालेँ है, त्यहाँ भोलि यो गयो त्यो गयो भन्ने कुरा होइन, बरु अहिले को को जाने भनेर नाम तिनजना नाम छोडिदिनुहोस्।
त्यो नाम दिनु हो, त्यो पनि ठिक है।
होइन, म एकजना जान तयार छु अथवा मभन्दा बाहेक अरू साथी जान्छ भनेर ओके छैन, के समस्या छैन।
यही हो, उसले चाहिँ
तर आजको यो भेलाले तिनजना गरोस् र जसको कारणले गर्दा हामीले दिएको ठाउँमा चाहिँ भोलि हामी आफूलाई अप्ठ्यारो नपरोस्, सुरक्षित होस्।
अन्त्यमा आवश्यक छलफलको लागि उहाँ व्यक्ति चाहिँ बसेर
पाँचजना
पाँचजना होइन बाबु, यहाँ जस्तो मान्छे उहाँ हुँदैन। उनीहरूले अहिले यति मान्छे नहुँदा कति हेपे कति कुरा आएको। यो त जहाँ पानी खाने उहीँ कुरा हुन्छ। उहाँ घरमा परे मुर्दा यहाँ कोही मुर्दा फेरि ढोका बोकेर घर लान्छ। जहाँ
तपाईँहरूले
दिदी कडा, दिदी भनेको पास।
दिदीले भनेको पास,
सम्बन्धित निकायको प्राविधिक सुरक्षाको व्यवस्था गरिने।
घरको पनि सुरक्षा हुन्छ, तीन पुस्ते कागज हुन्छ भने
त्यो प्राविधिकले के भन्छ भन्ने कुरा
प्राविधिक के भन्छ?
प्राविधिकले हामीले पनि भन्नुहुन्छ नि।
डन्डी यसो राखेर पुरा पाइपलाई मोडेर ढलान गर्नु।
प्राविधिकको सल्लाह अनुसार भनेको, प्राविधिकको सल्लाह अनुसार
भनेको त
होइन होइन, त्यो
मैले यो मासमा बोलेको छु है, त्यहाँ पृष्ठगारीमा जसरी बनाएको छ त्यसरी भन्दा विकल्प हामी सहमत हुँदैनौँ।
त्यो त पहिरो जाने सार्वजनिक जग्गा खोलाले खान्छ।
होइन, यो
सल्लाह अनुसार भनेर भनेको
सेफ त हुने रहेछ।
यो
त्यो काम भएन भने हामी काम गर्नु नदिउँ।
कन्भिन्स गरेर
यो भनेको खानेपानीको पाइप पनि सुरक्षित राख्नु उद्देश्य हो हाम्रो। खानेपानी पाइप सुरक्षित भयो भने त हाम्रो घर त्यतिकै सुरक्षित भइहाल्छ नि, किनभने फुट्दैन। होइन, फुट्दैन नि त।
क्षतिपूर्ति सम्बन्धमा विद्युत खानेपानीको पाइपलाइनको कारणले बेत्रावती क्षेत्रमा कुनै किसिमको धनजनको क्षति भएमा स्थानीय सरकारको रोहबरमा विद्युत खानेपानी संस्थाले उचित क्षतिपूर्ति व्यय गर्ने निर्णय गरियो।
होइन, झन्झन भन्नाले सबै पर्छ होइन, झन्झन भन्नाले सबै पर्छ होइन, 100 वर्ष होइन?
तपाईँलाई चाहिँ यति
छैन, त्यो सम्भवै छैन। आएर बजेट हेर्नु न हाम्रो।
तपाईँहरूकै सबै सम्भव, हाम्रो
भएको कर्मचारी निकाल, भएको कर्मचारी निकाल्न पर्ने भइरहेको छ।
यसो भन्न चाहिँ मिल्छ, यहाँ कर्मचारी चाहियो भने बाहिरको नराख्नु भन्न मिल्छ। त्यो
यत्रो जिल्लाको प्रशासनले खानेपानी बजेट आउँदैन भने जनताले खानेपानी बजेट आउँछ, धारा पाउँछ।
ल आवश्यकता अनुसार त्यहाँ खाली भयो भने पहिलो प्राथमिकता यहाँ दिने।
अब अरू केही छ?
पाइप फाल्यो अहिले धारा कस्तो कस्तो त्यो धारा बनायो, यो रोड बनाउने मैले त बनाइहाल्छु नि वडा अध्यक्ष, किन नबनाउनु?
अरू केही छ? राख्नुहोस् है।
मन्त्री हुन्छु वडा अध्यक्ष कुरा हो।
त्यो होइन क्या सुरक्षा?
त्यो चाहिँ गरौँ न, केही बढ्यो होला, मलाई त थाहा छैन है। त्यो म पनि प्राविधिक, म पनि प्राविधिक।
हामी सुरक्षित हुनु पर्यो नि सर।
पऱ्यो।
अनि यस्तो के दाइ फेरि दुईपट्टि भएपछि बर्खामा चाहिँ यता तलबाट नचलाउने, 1.5 मिटर अनि माथि अब दुईपट्टि चलाइन्छ,
होइन, गर्नु पऱ्यो नि। त्यसलाई पैसा हाले छैन भएपछि के हो, प्राविधिक बन्नु पऱ्यो कहाँ कहाँ होइन, एकदमै
लिस्ट दिउँ, हाम्रो पनि लिस्ट
अनि एस्टिमेट पनि निकाल्नु पर्यो, लगत निकाल्नु परेन, काम गर्नलाई लगत निकाल्नु परेन।
अब किनभने
कति लाग्दैछ निस्किनु पर्यो,
यो एउटा आयोजनाले त सामुदायिक उत्तरदायित्वतिर नि काम गर्नु पर्यो नि।
यो सुरक्षित
ढलान गऱ्यो भने एकदम बलियो हुन्छ है, सुरक्षित एकदम सुरक्षित हुन्छ है। कहाँ त्यो धन
सुरक्षामा हामी कम्प्रोमाइज गर्दैनौँ भनेकै पहिला हामी यहाँ केही हुन नदिनेमा लागौँ भनेकै हो त, त्यो भित्र यो पनि पर्ला
यसलाई बलियो बनायो भने एकदम राम्रो।
एकदम पर्छ, यो गर्नै पर्छ।
मैले भने त यही त हो नि मेरो पहिलो चाहिँ क्षति हुनै नदिने हो नि त हामीले। अधिकतम हामी प्रयास चाहिँ क्षति हुन नदिने भइपरि त यो संसार के थाहा यो तपाईँ हामी कतिखेर कहाँ के हुन्छ अथवा के आउँछ, प्रलय आउला होइन, त्यो कुरा।
यस गरेर यो चेन्ज गरेर फेरि नयाँ ठेक्का चलाउनु पऱ्यो, रद्द गराएर। यसको त हामी चाहिँ छैन, असार मसान्तसम्म मात्रै होला होइन। बिहो गर्ने सम्भावना छैन, किन बिहो गर्ने जुन आइटम छ त्यसमा मात्रै बिहो गर्ने हो, नयाँ नयाँ गर्दा धेरै गाह्रो पर्छ।
अहिले ढलानको लागि टुन्डीलाई
हामी सुरक्षित छैनौँ, हामी सुरक्षित छैनौँ,
पहिलाको ठेक्का
हामी सुरक्षित छैनौँ। के छ कुरा?
मौखिक रूपले मात्र भन्नुभयो असुरक्षा अब यहाँ गर्न नसक्ने मतलब त्यो
समात्न सक्यो भने त अलिकति चाहिँ ढलान
हामी सुरक्षित छैनौँ है।
पहिलो ठेक्का त उहाँहरूको
अहिले कस्तो छ ठेक्का सोधौँ न निर्माण व्यवसायलाई।
ठेक्काको के
सुरक्षित हुनु पर्यो,
पाइप पनि सुरक्षित, यहाँको स्थानीय सुरक्षित।
त्यति चाहिँ दाइहरूले कसरी हुन्छ
तपाईँले काम के गर्नु पनि भनिदिनु पर्यो यहाँ।
एस्टिमेट के छ? एस्टिमेट के छ?
अहिलेसम्म हाम्रो चाहिँ पाइप जोड्ने छ, पाइप पुर्ने छ, पहिला खन्ने, पाइप खरिद, पाइप जोड्ने अनि पुर्ने, पुर्ने छ अहिले छैन।
त्यति नै हो।
अब यही कुरा सुनिरहेको छु, भयो भने जे लगाउँछ त्यो गर्छ, हामीले जे लगाउँछ
मेरो व्यक्तिगत रूपमा म सहमत छैन।
हाम्रो बियोगीमा छैन, नभएको त मैले
भोलि पुरै भइसक्यो, फेरि पुरै सक्यो।
तर यो पाइप त्यस्तो छैन, यो पाइप चाहिँ एकदम राम्रो हो। एनएक्सको विशाल कम्पनीबाट ल्याएको क्वालिटीको यो पाइप चाहिँ त्यस्तो, यो पाइप चाहिँ जोडेको ठाउँमा म यदि चाहिँ भन्छु यहाँ घन हान्न सक्ने 3 चोटि 5 चोटि हान्नु, त्यो जोडेको ठाउँमा फुत्किँदैन।
होइन, भव्य तपाईँको हो, भव्य तपाईँको हो होइन। कोही ठाउँमा हम्मले हान्नु नपुग्छ, कोही ठाउँमा सानो हान्नु पुग्न सक्छ होइन। त्यो त अलिक केयरको लागि भने भव्य के पऱ्यो अरे कसलाई भने
पहिला जस्तो यस्तो तताएर एकदम पगालेर जस्तो
आफूलाई घाटा पारेर कसले बिगार्छ भन्छ।
हाम्रो कुरो सुन्नु पऱ्यो नि त। उनीहरू बियुकीमा जे छ त्यही मात्रै गर्ने भने कुरो सुन्ने कामै भएन नि। यहाँ त हाम्रो कुरो पनि राखेर यो काम गर्छु भन्नु पऱ्यो नि।
के छ, सबैजना सहमत हो?
यो त हुँदैन, त्यो सहमत कहाँ हुन्छ त? बियुकीमा चाहिँ मात्रै काम भएछ, सहमत हुँदैन।
होइन, अब विद्युत खानेपानीले गर भनेपछि चाहिँ उनीहरूले हामीलाई पैसा दिनु पऱ्यो, हामी त काम गर्छौँ होइन, पैसा हामी त काम त गरिदिइहाल्छौँ नि।
कार्यान्वयन गर्ने कामले चाहिँ
तपाईँले 10 लाखको बजेट हाल्यो होला रे, करोडको जाला रे।
गइसक्यो आमा। अब मैले यो पाइप म त गइसक्यो, यो पाइपको ठेक्कामा गर्दाखेरि पाइप सस्तो थियो, अहिले 50% यो प्लास्टिक पदार्थमा बढेछ होइन। कति मर्काउँ भन्ने कुरो त कुरै नगरौँ, मैले काम गर्नुपर्ने भएर मात्रै।
त्यो भएको कारणले सुरक्षित त पहिलो कुरा हो, नदिने
यत्रो
सबै कुरा मिलेको छ। अब यसलाई सुरक्षालाई कसरी
त्यो सुरक्षित हुने काम त यहाँले गरिदिनु पर्यो नि। यो यही कुरा चाहिँ यहाँहरूले बियोगी गर्नुभन्दा अगाडि गर्दै
डिभिजन खानेपानी
उहाँहरूको
ग्यारेन्टेड हुनु पर्यो, सुरक्षा ग्यारेन्टेड हुनु पर्यो।
उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ होला। त्यो त हाम्रो वियोगी
आएन है, खानेपानी
बनाउँछौँ भनेर भन्नुभन्दा
यस्तो हुन्छ कि अब पुलिसले खनेर फेरि गर्न फेरि कष्ट हुन्छ होइन।
ग्यारेन्टी हुनु पर्यो,
अहिले नै
भनेपछि अर्कै कुरो भयो नि।
मौखिकले हुँदैन, लिखित चाहिन्छ।
लिखित गरेर
हामी यदि मिनट घन्टाभित्रमा हामी पानी मनमा रोकेर बनाउँछौँ भन्ने कमिटमेन्ट उहाँहरूको होला, तर उहाँहरूले बनायो भने चाहिँ हामी बनाउँछौँ।
त्यति बेला एस्टिमेसन गर्ने हो, थोरै भोलमको हो होइन। एस्टिमेसन गर्दा के बिग्रिन्छ?
निकाल्नु पऱ्यो नि भने
तपाईँले चाहिँ खानेपानी
अब नभए हुन सक्छ दिपङ्कर।
नभए भने अब अर्को साल बनाउँछ, सालपछि
त्यो एस्टिमेट चेन्ज नभए हुन सक्छ त्यो चाहिँ।
त्यो ग्यारेन्टी चाहिँ हुनु पर्यो।
पहिले अब बियोगी चेन्ज गरेर सम्झौता भएपछि सम्झौता
उनीहरूको गल्ती हो नि त, सर्वे हामीले नसमैकन गर्नु उनीहरूको गल्ती हो नि त नि।
उहाँहरूले चाहिँ पहिला यो बनाउनु
सबै अलि यत्रो मिटिङ बस्दा त उनीहरूको मान्न बस्यो होइन नि त हामी।
गाउँलेलाई चाहिँ बोलाएर
भ्याउँदैन अब दिनुपर्छ बस्यो होइन नि त हामी।
पहिले सरकारहरूलाई राखेर यसरी गर्ने भयो, कसरी गर्ने
अब पर्छु न, अब खन्छ पुर्छ, फेरि खनेर फेरि गर्दैन कि डर काम हो त, त्यो कामै गर्दैन।
अब चाहिँ खानेपानीले नगरपालिका समन्वय गर्नु पऱ्यो कि बजेट छैन भने हामीलाई त्यो चाहियो, कहाँबाट ल्याएर गर्नु त खानेपानी काम हो नि त होइन र? नगरसँग गराउने हो कि सुलो साहबसँग गराउने हो कि
जिल्ला डिभिजन
केन्द्रमा जाने हो कि
प्रदेश जाने हो कि के सङ्घीय जाने हो?
हामीलाई त्यो आइटम चाहियो।
तिन तहको सरकारमा एक तहको सरकार यहीँ छ, एक तहको सरकारसँग कुरा गर्ने होइन, कहाँ जाने हो नि त? खानेपानी टिम जाने हो नि त होइन।
गर्छु भन्यो भने हामी ल अप्ठ्यारो पार्दैन भने मिल्छ कि
नमिल्ने
कुरो के छ?
हामीले त घर आँगनबाट दिने भइसक्यौँ, तर हामीलाई सुरक्षा चाहियो।
कति हो भन्ने चाहिँ थाहा पाउनु पऱ्यो नि त, कति अमाउन्ट निस्किन्छ होइन। अब 1-2 लाख दुई
पानीले के
म त अस्ति आज खाने बेला थियो, आज खाने बेला हो, सोध्दै सोधेन खानेकुरा, आज भेजको बेला आज सोध्ने मलाई
है। एउटा ठाउँ हामीले खोज्यो भने एउटा फल्चा पनि
अर्को वर्षलाई हालिदिन्छु म। यो वर्ष अब अर्को वर्ष हालिदिन्छु। मलाई त्यस्तै ठाउँहरू चाहियो, सबैले देख्ने ठाउँ चाहियो, धेरैभन्दा धेरै आएर ल भनेर युटिलाइज त्यति भयो म हालिदिन्छु ल। यो 100% यसमा विषयमा है,
अब हाम्रो अब अर्को वर्ष
एकदम लभर
अब हाम्रो राजन भाइ अर्को वर्षमा मेयर साहब नहुने रे होइन। अब हामीले होइन तपाईँको पालामा बेत्रा केही हुनु पऱ्यो।
साथीभाइहरूले जिम्मा दिने
यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु। लगभग एक वर्ष बाँकी छ।
ट्रेन चेन्ज गर्ने भने यत्रो ठुलो कुरो भएको नि त, अरूले पालो जाँदै दिनुपर्छ क्या। हो
मेरो इच्छा के छ भने सुन्नु, दाइको इच्छा सुन्नु न भाइ भएर होइन। तपाईँ मेयर साहब भइरहँदाखेरि तपाईँको पालामा केही हुनु पऱ्यो बेत्रा देखिने चिज के कुरा बुझ्नुभयो।
अब त्यही त
अब एक वर्ष त बाँकी छ हजुर यहाँ बस्ने होइन। गोरु जुधाइ भन्ने नियमित हो त्यो होइन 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 त्यही त
सुरुवात गरेको छ। स्रोत सुनिसको लागि मैले दाइलाई प्रभात दाइलाई भनिरहेको छु। भए पनि के 84 म नगरपालिकै बजेट
अब यता सुन,
अब यो अब कन्फर्म है, यो 100% हो। सुरुवात गरेको छ अहिले, अब काम हुन्छ गर्नुपर्छ होइन। अब स्रोत सुनिस गरेर 3 टाइम्स गर्ने भने त्यो भएन भने 83 84को लागि मैले त्यो पुरा गर्नलाई मैले जिम्मा दिएँ। ल त्यो हाम्रो कन्सेप्ट अनुसारै अहिले
मैले अहिले तपाईँले त्यो पनि भन्नुभयो, अहिलेको चाहिँ उहाँले अर्थमन्त्रीलाई।
1 करोड 20 लाख मैले त्यहाँको चाहिँ प्याराफिट सहितको ढलबाट लगेर मैले प्रस्ताव
त्यो आयो भने झन् नगरपालिकाको अर्को काममा युज गर्नु पायो, त्यो पैसा अर्को काममा युज गर्नु पायो। आयो त राम्रो।
होइन त, एउटा ढुक्क हुनु, नेता पैसा आउँदैन, केन्द्रीय सरकार पैसा आएकै थाहा छैन त।
हो,
आयो त राम्रो भयो, आयो राम्रो।
नगरको चाहिँ सुरक्षित हुनुपर्छ।
सुन्नु न,
नगरको चाहिँ 15 लाख पैसा
म हाल्छु एकदम। यो छ नि गोरु जुधाइको 15 लाख रुपियाँ हाल्ने भनेको छ। 15 लाख 100% हाल्नु ल, 15 लाख।
15 लाख यसपालि।
ल मैले यहीँ घोषणा गरेँ है, त्यो गोरु जुधाइको लागि 15 लाख मैले हाल्दै यो घोषणा भयो।
15 लाख।
ल धन्यवाद, ल धन्यवाद, ल ल धेरै धेरै धन्यवाद। अनि यता सुन्नु न, सुन्नु न भाइ, अब मेरो इच्छा सुन्नु है।
घोषणा गरिसक्यो
कला र संस्कृति जगेर्नाको लागि
त्यही भने अघि भनिरहेको छु त, कला
त्यही त सुन्नु न, मेरो इच्छा के
सम्पदा लभर भइसकेको छु म, सम्पदाले नि हो अब यो बचाउने भने होइन, पर्यटन प्रवर्धन गर्ने।
यो विद्युत खानेपानीको जस्तै समस्या चाहिँ गेरकुटार बेत्रावती खानेपानीको ट्याङ्की सफा अलिक गरेर नपाएर चाहिँ एकदम समस्या भइरहेको छ।
15 लाख नोट गर्नु पर्यो।
15 लाख कुरा हुन्छ,
15 लाख
कुरा हुन्छ।
अब अहिले छ, अहिले सोच्नु भनेको छु प्रभात दाइलाई मैले बढेर आयो कुरा छ, अस्ति भेटेर कुरा आयो।
एउटाले मात्रै साइन गरे यो यस्तो हुन्छ,
भैँसी यता खानेपानी
तपाईँहरूले सानो सानो मिस्टेकले गर्दा अप्ठ्यारो पर्छ। यो काम असर छ भने फाल्टै छ।
अब यो दिनभरिको भेलाले है आज बुद्ध जयन्तीको दिन
अहिले
धेरै ठुलो मेहनत गरेर
उहाँले नै हो।
त्यही भएर त कलेजमा आउँदाखेरि हाम्रो मानिले
उसले कालो मान्छे
सुरुवात त मैले गर्नु पऱ्यो नि, एक वर्षभित्र धेरै काम होइन। है भन्नु पऱ्यो, फेरि आउँदाखेरि भएन भने 23 गते
भोलि यो कार्यान्वयन भन्यो भने हामी फेरि सत्याग्रह गर्न आउनु पर्दैन नि त।
सत्याग्रह सचिव अनुभव छ, अनुभव
पत्र राखेर फेरि
एउटा चाहिँ जस्तो त्यहाँ गर्ने बेला त पानी चाहियो नि, त्यो पानी
ए रघु भाइ, रघु भाइ खै
हाम्रो चाहिँ मिलाउन पाँचजना।